हेलो, हामी चाहिँ लागे 18 वर्षको दाइको एक्सपिरियन्स। यता जेठी काकी हुनुहुन्छ, यता माइली काकी अगाडि हुनुहुन्छ, कान्छो भाइ। हामी जाँदैछौँ आकाशे। हाम्रो जङ्गल पर्छ कि योभन्दा मलाई याद छ, 15-16 वर्ष अगाडि चाहिँ हामीले जङ्गल फाडेर यो बिरुवाहरूलाई चाहिँ सल्लाह सल्लाह हुर्कियोस् भनेर चाहिँ यो बिरुवाहरू हामीले यसरी बनाएको थियौँ। अहिले यस्तो यस्तो भएछ बिरुवाहरू। यो यतापट्टि पुरै जङ्गल हामीले यस्तो चाहिँ मसिनो घाँसहरू सबै फालेर यो बिरुवालाई चाहिँ हुर्कोस् भनेर बनाएको थियौँ। अहिले यस्तो भएछ। आकाशे खेत पुग्न आँटिरहेको छु अहिले चाहिँ नि। अगाडि मेरो माइली काकी, जेठी काकी, कान्छो भाइ अगाडि हिँड्दै हुनुहुन्छ। अगाडि माइली काकी, कान्छो भाइ, जेठी काकी हुनुहुन्छ। बगर देख्नु होला खेत। मैले यो थाहा पाउँदा मेरो उमेर 12-13 वर्षको हुँदाखेरि यस्तो यो घाँस अहिले हुने नि त के यो घाँस देख्नु गाई, यो गाई भैँसी गोरु गाई बाख्रा सबले खान्थ्यो। अहिले घाँस यो जङ्गलमा फलाफल रहेछ। यो घाँस देख्दा चाहिँ मलाई फेरि पनि गाउँमै आएर बस्नु मन लागिरहेछ। सायद यस्तै घाँस पाएँ भने म गाउँमै फर्केर फेरि केही न केही गर्ने सोच मेरो मन परिवर्तन भइसकेको छ है। यो आकाशे खेत झर्दाखेरि यो बाटोमा यो खरहरू पहिले यस्तो भेटिन्थ्यो, हेर्नु देख्नु होला, माथि पनि मैले जुम गरेँ, सब यो घाँस खरहरू हेर्नुहोस्, यस्तो छ यो घाँस। यो हेर्दा चाहिँ म पनि गाउँमै आएर बस्ने चाहिँ मेरो सोच भइसक्यो। खोलामा आइपुगेको छौँ। काकी अगाडि हिँडिसक्नुपर्छ, माइली काकी, भाइ, जेठी काकी आइपुग्छ। यहाँनिर यस्तो छ, अझै पनि खोला यत्रो छ। हाम्रो खेत चाहिँ यहाँ तल थियो, अहिले बगर छ होइन। यता पनि खेत थियो, अहिले पुरै बगर भइसकेछ होइन। अहिले फाइनली हामी चाहिँ नि यो आकाशे भन्ने ठाउँमा आइपुगेका छौँ। अनि गाइस, म खोला तरिरहेको छु, पानी अझै पनि यति छ है गाइस, यति यति पानी रहेछ। ओ my God, oh my God, पानी खतरा छ है, पुरा मेरो घुँडा घुँडामा आएको छ पानी। म खोला तर्दै अब हामी खेततिर जाँदैछौँ। यतापट्टि यो पुरै ध्वस्त भएछ गाइस, यो पुरै खेत थियो पहिले म सानो हुँदाखेरि, अहिले पुरै झोडी जङ्गल बगर जङ्गल। हुन त विशेष गरी बसाइसराईको नियमित भएर पनि हुनसक्छ, खेतीपाती गर्ने कमै छ, प्लस पुरै जङ्गल बगर बगर छ। हेर्नुहोस् गाई, बगर। आकाशे खेत प्रवेश गर्दैछु। हेर्नु, यहाँ धान काटेको रहेछन्।